आश्रमबाटै आएको।
कहिले आएको? कति दिन भयो आएको? अनि किन बाहिर बस्नु? मान्छे को हो? आमाले किन जिम्मा लिनु राख्नु भएन? घरमा राखिदिनु भयो? यहाँ बस्नुहोस् है, जाउँ।
आश्रममै जाउँ है।
अब अहिले त्यस्तो आमाले पाल्नुहुन्छ, आमासँग बस्नुहुन्छ भनेर पठाएको, अब गाह्रो भयो, हिँड्नुहोस् अब हामीसँग यहाँ।
आमा नै हुनुहुन्छ? कहाँ हुनुहुन्छ आमा? सडकमै हुनुहुन्छ? सडकमै हुनुहुन्छ उहाँ पनि?
त्यसो गर्नु न, आज त्यो गाडीमा बसौँ होइन, अनि त्यो पछि आमालाई
आमा लिन उहीँ आउनु पऱ्यो नि।
भोलि उहीँबाट फोन गरेर बोलाउँदा
है।
आश्रम चाहिँ
अस्ति नै हेटौँडा लगेर घरमा पुनर्मिलन गराएको मान्छे नयाँ बस्ती कहाँको हो?
तपाईँ हेटौँडा पनि जानुभएको थियो होइन अस्ति?
अहिले जाउँ अहिले है, गाडीमा बस्नुहोस् है।
ल ल ल जाउँ।
आउनु गाडीमा।
आफै मान्नुहुन्छ।
नयाँ बस्ती
घरै नयाँ बस्ती, घरै त होइन।
कोठामा बस्ने घर त सोलुतिर।
उ त्यहाँ पर पनि जस्तो लाग्यो।
एकजना उता पर पनि हुनुहुन्छ।
हो? कति पर?
पासाङ लिम्बू।
भतिजाहरू यत्रो भइसकेपछि कहाँ डराएको भने कहाँ चल्दिनु लाग्यो हो तपाईँले? घर जाने हो कि? गाउँमै पुर्याइदिने हो क्या? ए काका लु आऊ आऊ लु।
हजुर छ यतातिर छ, दुई तिनजना अझै छ।
तातो हुन्छ कि अब?
किन त्यहाँ?
गाडी पछाडि होला।
गाडी पछाडि।
लु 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 जाउँ लु। ए काका लु जाउँ लु। घर जाने ल काका। आफ्नै भान्जा हो। ए आफ्नै भतिजो अनि कहाँ यहाँ तर काका माया गरेर लगिहाल्छ नि। है भात खाने है, अलिक सफा गरेर नुहाउनु पर्छ होइन।
आश्रममा लान लागेको अब खानासाना खानुपर्छ त्यहाँ गएर।
उता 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 कहाँ यहाँ त हामी बस्नुपर्छ।
पुर्याउनु पऱ्यो है दाइले। ल ल ल रतबारमा पुऱ्याइदिने। गाडी पछाडि रतबार पुऱ्याइदिने।
गाडी यता राख्दैछ।
मेस पन्त रौनियार, मेस रौनियार।
होइन, अपाङ्ग भएर उद्धार गर्न आयो क्या हामी, बोकेर लैजाउँ।
आउनु दिदी, तपाईँले राम्रोसँग चिन्छु, तपाईँ घरै पुर्याएन तपाईँ।
घरमै लैदिनु लाग्यो।
मेरो घर छ।
मलाई थाहा छ तपाईँ
अनि घरमा बस्ने कहाँ बाटो बस्छ त घरमा मान्छे।
ए बुढो मलाई चिनेन। ए बुढो ए मलाई हेर्नु त, मलाई चिनेन, मलाई हेर्नु नि यहाँ।
ल कहिले चढाउनु? ल ल
ल ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्
आउनु आउनु, के फरक आउनु आउनु आउनु।
लीला कति महिनाको बच्चा हो जी? कति महिनाको बच्चा?
मलाई त चिन्यो नि।
लीला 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 फोटो खिच्नु न। आमा दुध।
खास के उद्धार गर्नु खोजेको कि? के हाम्रो चाहिँ घर नगर हो, ठाउँ नगर हो? अनि इच्छा सुतेको नि किन मिल्दैन? मेरो इच्छा हो नि त्यो कुरा। सुत्छ नि मैले ढोकामा त्यहाँ।
सरकारले हाम्रो देश नेपाल त्यस्तो नहोस्।
नेपाल बिग्रेको थाहा छैन।
नेपाल बिग्रियोस् तपाईँहरूलाई नबिगार्नु पर्ने के?
चुप, हामी म बिग्रेँ के भयो त नि?
सडकमा बसेर अबको कुरै छोड्नुहोस् न यार, आज पाउँदैन के। हेलो नमस्कार हजुर, कहाँ हो हजुर घर?
पैसा नभएर मैले पैसा पैसा नदिएर आज एक दिन रोडमा बसेको।
ल ठिक छ, अब त्यसो भए तपाईँले अब रोड तपाईँ कोठा कहाँ हो?
कोठामा बस्नु पऱ्यो। कोठा मैले यस्तो कोठा अहिले पैसा नभएर दिएको छैन।
ल हामीसँग छ पैसा, हामी तपाईँलाई चाहिँ कोठा दिन्छु, कोठा दिन्छु होइन। अहिले उठ्नुहोस्, अहिले यस्तो पार्टीमा बस्न पाइँदैन। होइन सर, आज होइन कि आज हजुरले उठ्नु पऱ्यो। ल उठ्नुहोस्।
बसेको मात्रै
ल होइन, तपाईँलाई हामी पैसा पनि दिन्छु, घर पनि पठाउँछु। ल जाउँ, जाने होइन तपाईँ पनि अब जाने जाने उहाँ।
घर जाने हो अब, घर जाने। चिसो हुन्छ यहाँ।
लगाउनु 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 खै त खुट्टा छिराउँदा लु छिरो ल काका लु।
उठौँ न। के खैनी खाने?
लाइट बाल्नु त, तपाईँ फोकस लाइट बाल्नु न।
घर गएर भात खाने। लु उठ्नु त।
घर पुऱ्याइदिने घर।
ल ल उठ्नु उठ्नु,
2% छ।
तपाईँकै मान्छे हो क्या हामी सबै।
यहाँ अर्को लाइट भएको तपाईँको लागि त अनि यस्तो जाडामा बाहिर हेरेर खाना पनि नखाइकन बसेर हुन्छ त। भुवन केसी जस्तो भइन्छ क्या, लु जाउँ न महिनै। दिउँसो के गर्नुहुन्छ?
हजुर,
दिउँसो यहीँ माग्ने मन्दिरमै।
हजुर।
व्हिलचेयर कसको हो?
हजुर,
व्हिलचेयर तपाईँको हो?
होइन।
होइन, त्यो कसले प्रयोग गर्छ त त्यो?
उनीहरूले प्रयोग।
खोइ ती मान्छेहरू अनि त्यो हुलचेयरको मान्छे चाहिँ खोइ त?
गइसके त दुईजना।
तपाईँहरूले उठाउनु गइसक्यो।
उनीहरूकै हुलचेयर हो त्यो?
हजुर।
उनीहरू दिउँसो हुलचेयरमै बस्छन्?
होइन, हामी ऊ यहाँबाट ट्याक्सीमा चढेर ऊ कोठामा गएको।
कोठा कहाँ हो?
कोठा कालीमाटी।
अनि कालीमाटी भएको मान्छे
लगाइ लगाइ गर्छन्।
जान्छ नि, को त आइहाल्छ नि।
ऊ त्यो मान्छे त दिउँसो माग्नु त्यसो बसेर माग्न बस्छन्।
हजुर, यिनीहरू त आज त मङ्गलबार यस्तै मागेर बस्छ, ऊ हुन्छम्म हुन्छ कुनै।
मेरो दबाई खानुपर्छ मलाई।
यता आउनु, यता त्यहाँ दबाई सबै मिल्छ।
होइन क्या, मेरो
त्यहाँ सबै
कोठा भएको मान्छे रोडमा बस्छ नि त। अनि यहाँ सुन, यस्तो ह्यान्डसम हुनुहुन्छ यार, भोलि भुवन केसी बन्ने हो, लु जाउँ ल।
ल ल चढ्नु।
अत्यन्तै संवेदनशील छ, चुनौतीपूर्ण छ होइन, कठिन पनि रहेको छ। किनभने हामीले सडकमा जुन खालको मान्छेहरू देख्छौँ, उहाँहरू सडकमा मान्छे भएर पनि त्यसरी सडकमा आएर लम्पसार पर्नु एउटा के भने उहाँले आफ्नो जिउ नै छाड्नु भएको छ, गति छाड्नु भएको छ। तसर्थ उहाँहरूलाई चाहिँ हामीले सुरक्षित आवासमा लैजानको लागि नै निकै कठिन हुन्छ, सम्झाउनुपर्छ। उहाँहरू रिसाउने, एग्रेसिभ हुने होइन, हामीमाथि नै हातपात गर्न खोज्ने, दुर्वचनहरू बोल्ने, त्यस्तो खालको कुराहरू, भाग्ने, अब अनि के अरे लतारिने, हामीसँग जान नमान्ने कुराहरू पनि गर्नुहुन्छ। कतिपय त जानुहुन्छ सम्झाउँदा, तर धेरैजसो जानु हुँदैन। किनभने उहाँहरूले यहाँ एक प्रकारको जीवन बिताउनु भएको छ, जुन स्वतन्त्रता ढङ्गले अब मदिराहरू पिउने अथवा आफू खुसी हिँडडुल गर्ने। अब यहाँबाट गइसकेपछि उहाँहरूको जीवनमा अलिकति अनुशासन अथवा केही फरकपन त्यो उहाँहरूले मन पराउनु हुँदैन। यही जुन बाँचिरहेको जीवनमै उहाँ चाहिँ खुसी छु भन्ने उहाँको भनाइ हुन्छ, तर हामीलाई के लाग्छ भने त्यो भ्रम हो। उहाँहरूले चाहिँ नि जीवन, उहाँहरूको शरीरले, उहाँको जीवनले दुःख पाएको छ, उहाँको जीवन चाहिँ अर्थपूर्ण भएको छैन, उहाँ एउटा मानव जीवन भएर पनि एउटा निरर्थकपूर्ण र जीवन बिताउनु भएको छ। उहाँको जीवनलाई सार्थक बनाउनको लागि चाहिँ यो प्रयत्न भइरहेछ।
घर आएको जस्तै देखिन्छ।
यो झुट लाग्यो।
ए हजुर, आफ्नै हजुर नाति यार, अनि आफ्नै नातिलाई यस्तो भन्ने चप्पल दिने हो के हजुरआमा? तर आफ्नै नातिलाई यस्तो भनेर हुन्छ। जाउँ जाउँ।
ए।
पहना भोलि आउनु, पहना म अहिले पढ्छु।
नाम के हो? नाम के हो? मेरो भीमप्रसाद भट्ट हो।
एकछिन, यस्तो तातो ठाउँ रहेछ सुत्ने ठाउँ, म बाटोमा सुतेर के हुन्थ्यो? उता उता त ऊ खाना नि पाउने, सुत्न नि पाउने, यही ठिक रहेछ त, किन बाटोमा बस्नु?
जान खाने एकपट्टि जान खाने एकपट्टि बिहानलाई चाहिन्छ फेरि।
अनि बिहान चाहिन्छ?
6 महिना बसेर निक्ल्यो हो कि
अनि लुगा यसरी फोल्ड गर्न लगाऊ त भाइ।
अनि खाएको छ।
फोल्ड गर्नु तल।
एक महिना खाएको
बिहान चाहिन्छ?
बिहान चाहिन्छ मलाई।
बिहान।
सिधै जानु। एकजना भाइ बिचमा, एकजना त्यहाँ बस्छ, अनि एकजना भाइ।
हाम्रो खाने नभए पैसा भए दिन्छ, नभए मागी पनि दिन्छ, खाइहाल्नुपर्छ। हामी त डराउने कुरा होइन, म त डर बसेर निक्ल्यो मान्छे।
होइन होइन।
होइन, अनि तपाईँहरूको हाम्रो कम्पनीमा मात्रै हो नि
यो कम्पनीलाई मात्रै।
त्यही त नि।
ए बाहिर जान्छ यो।
कहाँ जान्छ?
गाउँमा जान्छ।
मोबाइलले खिच्दा गाउँमा जान्छ?
मोबाइलमा होइन, अर्को आउँछ नि भोलि खिच्न।
भोलि आउला नि त अब।
त्यही हो।
उता नि आउँथ्यो?
उता नि आउँछ।
टिस्टुङ पालुङ खाएर।
टिस्टुङ पालुङ। ए
के भएको घाउ चोट चाहिँ यस्तो?
यो अस्ति त्यो पूर्णेको दिन त्यो जोरपाटीबाट हिँड्दै थिएँ कि त्यो तिन चारजना ट्याबहरू आएर झ्यापझुप समाएर म त्यो पैसा लुट्दियो, झ्यापझुप हानिदियो, लछाएर पछाडि पछाडि लडाइदियो, के के गर्यो।
आउनुहोस् अङ्कल, तपाईँ यहाँ सुत्नु।
त्यो भएर यसले ल हेर्नुहोस् कि कोठामै जाउँ, यहीँ तल हो, अलिकति सरेर जाउँ भनेर भन्यो।
अलिअलि खाइयो, रोडमा आएर तातो भइहाल्यो, अनि चिसो सिँढी भन्ने पनि थाहा भएन, सुत्दियो त्यही है।
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो काभ्रे।
अनि कहाँ यहाँ के गर्नुहुन्छ?
धुलीखेल।
ए यता के काम गर्नुहुन्छ?
म ज्यामी काम गर्छु।
ए अनि रक्सी आएर त्यसरी नै बाहिर सुत्नु थाल्दा कति भयो?
होइन, आज मात्रै हो।
आज मात्र हो।
कहाँबाट समात्यो तपाईँलाई?
मलाई बौद्धबाट।
ए।